फ्ल्यासलाइट गर्थ्यो ऊ झन् ठुलो।
सबैभन्दा ठुलो है यो।
हो र? खोइ हजुर करा।
हो यो ठुलो
माछा त पाइँदैन।
ए पक्री माथि गयो होइन? रहेको छ सबै कालो कालो गङ्गटा रमाइलो हिले माछा यसको चोच हेर्नु नि
ल जाउँ।
नगाउने हिँडेको है सबै।
टट्ट
अब मेरो काम चाहिँ हो खाइदिने हो।
अलिक सानो छ तर पानी नै बेगेर बसिरहेको छ यता। यहाँ घरपट्टि एउटा सूचना पाटीहरू पनि सबै लेखिएको छ। पुच्छरै पुच्छर देखेछौँ। ल हेलो नमस्ते सम्पूर्णमा। सो तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि आराम कुशलै छु। अनि सो आजको भिडियो तपाईँलाई हाइलाइट्स थम्बनेल देखेर थाहा पाइसक्नु होला। सिधै म चाहिँ मेन पोइन्टतिर लागिहालेँ होइन, के नबोलिकन आज हामी जान्छौँ खोलातर्फ जाँदैछौँ। खोलातर्फ चाहिँ हामी कान्छा मामा, म, साथी अनि हाङदेन भाइ र मोटे भाइ लिएर चाहिँ खोलातिर जान्छौँ। सो हामी चाहिँ पहिलेतिर बहुत धेरै जस्तो त्यो खोला गइ जाने गरिन्थ्यो पोखरा खोला भन्ने ठाउँ चाहिँ। सो यसपालि चाहिँ हिजो अस्ति भर्खरै पानी दह्रो परेको छ छनु चाहिँ खोला माछा पहिले पहिले भन्ने चाहिँ पाउँथ्यो, अहिले चाहिँ के कस्तो छ भन्ने चाहिँ आज हामी गएर देखाउने हुन्छौँ, बुझाउने हुन्छ तपाईँहरूलाई कसरी मार्नेछु भनेर चाहिँ होइन त्यो ठाउँमा चाहिँ। सो पोखरा खोला चाहिँ किन भन्यो भने अलिकति जङ्गलको भेगी पनि परेको थियो, त्यही भएर चाहिँ जङ्गलको भेगी पनि अर्को कुरा चाहिँ अलिक कम पानी हुने गर्छ क्या त्यहाँनिर, थोरै पानी पनि, अनि त्यहाँनिर चाहिँ मार्नु अलिकति सहज, बाँधहरू चाहिँ कटाउनु अलिकति पाइँदैन यताउति, त्यो पोखरीहरू पनि त्यता काचाकुचुक त्यस्तै गरी मारिन्छ। सो देखाइहाल्छ कसरी मार्नेछ भनेर चाहिँ भाइहरू चाहिँ अगाडि गइरहेको छ। म यहाँनिर थोरै स्टार्ट गरेर मेन पोइन्ट भनेको चाहिँ स्टार्ट पोइन्ट हो मेरो यो, यहाँबाट स्टार्ट गरेर अब चक्कर निक्लिनेछु, साथी पनि आउँछ गाडी लिएर होइन। सो गाडी लिएर जानुपर्ने छ आज हामी, अलिक अबेला पनि भइसकेको छ नि त। सो त्यही हो, हामी चाहिँ अब सामानहरू केही खानेकुरा खाजा लिनुपर्ने हुन्छ, अलिक बेलुका समय नै आइन्छ नि त, त्यही भएर चाहिँ खाजाहरू चाहिँ बोक्नेछौँ। सो गाइस अब हामी भेट्छौँ खाजाहरू लिएर सिधै खोलातर्फ छिर्ने बेला है त। ओके, लास्ट पोइन्टमा भ्यू देखाउनेछु तपाईँहरूलाई म। यो रहेको छ यतापट्टि सुमन डाँडाहरू, यो पाखा उतापट्टि चाहिँ।
म त डिस्टर्ब भयो होला।
कता हिँड्नुभयो?
धान काट्न गएको।
कोदोहरू झरप्प देखिन सक्नुहुन्छ तपाईँहरूले। सो गाइस अब ढिलो नगरिकन लागौँ बाटो, अलिकति घाम पनि कडा कडै छ होइन, यस्तै छ। यो अलिकति आज चाहिँ काम फुर्सद पनि छ मेरो, फुर्सद भन्दा पनि आज छुट्टी लिएको थिएँ कामबाट चाहिँ, अनि छुट्टी लिएको क्रममा चाहिँ जाउँ न त भनेर चाहिँ सो तपाईँहरूलाई भिडियो मनोरञ्जन गराइदिउँ गरौँ आफू पनि भनेर चाहिँ निक्लिरहेको छु होइन। सो अन्त यो फेरि भोलिबाट काम त यो स्टार्टिङ कामतिरै लागिन्छ प्रायः जस्तो, सायद त्यही कामको पनि लिएर आउनेछ सायद म भिडियो चाहिँ भने अहिले भने चाहिँ बाटो लाग्यो है त। सो अलराइट गाइज है, म चाहिँ टक्क लगाएर यहाँ ब्रिजमाथि आइरहेको छु होइन। अब यहाँ सट्ट लगाएर भ्यू देखाउनु गइरहेको छु तपाईँहरूलाई म चाहिँ यहाँनिर, जुन चाहिँ हाम्रो अँधेरी पुल भन्ने गरिन्छ। यहाँ चाहिँ साथीलाई पर्खिरहेको छु म चाहिँ, ऊ चाहिँ ग्यारेजमा छ अरे, गाडी खै के भयो भनेर ग्यारेजमा छु भन्दैछ। त्यहाँबाट चाहिँ निक्लिएर सिधै यहाँ आउँछ चाहिँ होइन। सो थोरै भ्यू देखाउँछु ल। यो चाहिँ हाम्रो धारापात देउराली पर्ने गर्छ, खोलापारीको एरिया हो यो। यहाँ हाम्रो अँधेरी पुल,
त्यसको घरमा पनि थिएन त, जाँदैन अरे। हँ?
यो अगाडिपट्टि देखेको भेगी खैरेनी पर्छ यतापट्टिको। यो हाम्रो घर तल्लो यो नयाँ मार्च, अनि यतापट्टि भनेको शीतल गाउँ। ल यो भनेको चाहिँ मेरो गाउँहरू पर्छ है त, मेरो घर एरियाहरू। माथिको भ्यूहरू बबाल देखिरहेको छ। सो गाइस असाध्यै फाइनली हामी चाहिँ पोखरा खोलाको आसपास आइसकेको छौँ होइन। अनि यहाँबाट चट्ट हामी तल झर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो एकदम सहज बाटो थियो होइन, त्यो बाटो चाहिँ टक्क यस्तो लडेको रहेछ त। सो गाइस एमटिभी अनिस ब्रोको घर पनि यहाँ मासतिर पर्छ है, यतै मासतिर पर्छ। यहाँबाट चाहिँ पारी तर्नु पर्ने हुन्छ। हाम्रो खोला भनेको चाहिँ यहाँ तल रहेको छ है, खोला त्यस्तो रहेको छ। पानी त निकै ठुलै छ जस्तो छ, हेर्दाखेरि पानी अलिक सानो भन्छ अलिक सहज हुन्थ्यो हामीलाई। आफ्टर लङ टाइम पछि चाहिँ हामी यो खोला प्रवेश गर्दैछौँ है त। ल जाउँ न त है,
ओके let's move है त। आजको यात्रा आहो भिड पुरै।
सुच्दिनँ।
टक्क खोला चाहिँ यही होइन केटा,
खोला चाहिँ यो हाम्रो यसो देख्न सक्नुहुन्छ तपाईँहरूले।
टक्क ल्याएर जाने है।
र माथिबाट चाहिँ घर पनि तान लाग्छ छ उतो घरहरू त अब। ल ल ल
कारण दाजु
यो पागल भइसक्यो
तर भाउ पानी त ठुलो ठुलो देख्छु त हौ, सुकेको रहेन है। माछा कतिको पाइरहेछ हेरौँ गाइज। अब हामी तलै खोलामा झर्नेछौँ, त्यस पछाडि चाहिँ हामी भेट्छौँ है त। पानी ठुलै देख्छु त म।
सरोज भने मान्छे आत्तिएर मर्नु आँटेको।
बाटै तनाव भएछ यार,
त्यो पानी त एउटा छैन जाठा।
पानी नबगेको माथि पानी अब माथि धारातिरै कता धारा भेटिन्छ त्यतैतिर।
ए रिस उठ्दै हुन्न त्यत्रो भने
केटोसँग चाहिँ मस्त मिलिन्छ होइन। केटो पनि आइहाल्छ। पानी यति ठुलो रहेछ यार कान्छा, मार्न सकिन्छ?
माछाको नाम पनि छैन होला।
मुस्किल छ है, मुस्किल छ पानी यति ठुलो देख्दाखेरि चाहिँ। कोसिस गर्नेछौँ तै पनि हामी। होला साथीहरू है, टट्टा हामी चाहिँ अब हन्टिङमा झरिसकेको छौँ होइन। टट्टा लगाएर चाहिँ अब चाहिँ हामी यहाँबाट खोला झरेर चाहिँ अब सिकार खोज्दै जाँदैछौँ। कहाँ चाहिँ भेट्छौँ हामीले त्यहाँनिर चाहिँ हामी प्रहार गर्नेछौँ, यहाँनिर हामी त्यहाँनिर चाहिँ मार्नेछौँ है त। तर यसरी चाहिँ मारेको छ, यो चाहिँ मारेको हो। यो त ढुङ्गा पल्टाएको पन्साएको छैन, यता मारेको होला। यसरी चाहिँ मारेर हेरेर छ, पानी चाहिँ एकदम ठुलो छ, यत्रो कटार यस्तै मारेको छ है। यो त मारेकै हो नि, यसरी बुच्चाएको छ यहाँ पानी। मैले अर्को लुगा लगाएर राम्रो पर्दो रहेछ, यहाँ चाहिँ माथिको धेरै बाक्लो लुगा हालेर।
ए यहाँ त यति मारेको
पानी त चिसो छ। यहाँ कोट्याउँ है, यो त्यति फुटमा, यति फुटमा
गङ्गेटा मात्रै धेरै छ बाँकी।
यस्तै कुन माछा नै कुद्दैछ त।
गङ्गटा
गङ्गेटा
छोड छोड हट हट त।
खुट्टामा त
ऊ अर्को पनि।
ल कति धेरै हो।
यहाँ हेर्नु न, यति धेर भइसक्यो गङ्गेटा।
अरे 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 भरे सब्जी बनाउनु परेन।
राम्रो राम्रो राम्रो।
अरे ऊ आया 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 अर्कोले चेपो आया ठा।
अब माछा पाइँदैन गङ्गटा अब पाहाडतिरको मान्छेहरूले त
ल
ल ल
पानी ए
हाङदेङ
सर खाइछ पानी खाइछ।
ल ल ल
ऊ गङ्गटा कत्रो
मोटे गङ्गटा
ओ ए तेरै हो, यहाँनिर पनि छ, यी लुकिरहेछ, ऊ लुकिरहेछ,
ऊ भ्यागुता
आइयामा
यहीँ छ हौ।
खोइ माछा चाहिँ ए देखा देख्न सक्नुहुन्छ माछा।
ए गङ्गेटा
कुन माछा हो यो?
हिले
ऊ ए थट झुकाइदिएको नि फर्स्ट।
हे हो र
यहाँ छ अझै।
ऊ
उसो खुट्टाबाट भएको
ऊ खुट्टामा अलिक बाहिर नजाने गरे है
सानो
यो अर्को चाहिँ भेटेँ पऱ्यो,
सानो
सानो।
सानो चाहिँ भेटेँ मैले।
ओके खोइ लाउने
कहाँ छ अर्को?
हजुर
चाउचाउको खोलतिर हाल न केटा।
म त्यो
ऊ
आएर
लु त
मटे उहाँ माछा छ, उहाँ पक्र्दा गएर
हो।
फाइनली एउटा दुइटा भयो।
अरे वाह माथि कस्तो रहेछ त।
मटे यहाँ छ माछा।
के के भेट्यो
ऊ तल पानी पसिसक्यो।
ए पक्री माथि गयो होइन, यस्तो त रहेछ यिनीहरू त नि।
भयो।
गयो ल।
बिल आउनु पर्यो।
ल एउटा माछा उम्कायो केटाहरूले।
सानो चाहिँ
सानो चाहिँ हुन्छ, अनि के गर्छ यिनीहरू त?
ठुलै हो नि यो।
त्यो केमा हाल्यो अघिको? टोकेको हेर्नु यहाँ देखाउनु न।
ल टोकेको
ल टोकेको, ल पुरै टोकिरहेछ।
त्यो टोक्दियो यार।
उल्टा बगाइहाल्यो।
ठुलो छ हौ, ठुलो छ।
ल अर्को माछा परिसक्यो गाइस है।
ठुलो पनि
कस्तो यहाँ फ्यात्लाक फ्यात्लाक गर्दै ऊ झन् ठुलो।
के भन्नु त, सबैभन्दा ठुलो है यो।
हो र हो करा।
खोइ अघि देख।
यो ठुलो ढुङ्गा चाहिँ पटाउनु बाँकी नै छ नि।
यो काट्ने छ।
सो गाइस माछा चाहिँ म पत्ता लगाइदिन्छु कि भेटिहालेँ।
ओके
अब पत्ता फेरि माछासँग खेलिआएको भनेर चाहिँ नभन्नु। अर्को पनि भेट्यो एउटा। ओइ नाना न हिले माछा यसको चोच हेर्नु नि, सट्ट लाएर यस्तो बवाल देखिन्छ कि यसको यो खिचाउँदा। यहाँको चुट्टेको रहेछ है, पहिले चुटेको ठाउँ। ल तिनवटा भएको छ आजको हाम्रो शिकार, अब अझै बाँकी छ है।
त कहाँ पुगेको यार?
त्यो माछा हानेर यसमा लगा।
छ्या हरायो भगवान्।
के अरे राम्रो भएछ त। ल है त, ल
तलतिर गयो कि माथितिर गयो भन्नु त,
मासतिर त पक्कै छैन होला।
ऊ गङ्गटा गयो जाँदा हेरिबस्छ।
तल्लो कुटमा गयो कि पानी राम्रै बुझेन क्या, यहाँ चेपेर बसिरहेको छ कि। सो अर्को भेट्यो यहाँनिर, अलिक सानो छ तर पानी नै बेगेर बसिरहेको छ यता। ल गाइस हिले नि हो यो पनि अलिक निखुर कालो रहेछ यो अरूभन्दा।
कुन माछा हो चाहिँ? त्यही हो? हो र, कालो देखियो।
मट्टीलाई
मटैले उम्काउँदैछ।
यस्तो उफ्रिन्छ नि उफ्रिन्छ फेरि यो
काट न टाउको।
खोइ म यता हान्छु।
सर्प जस्तो जस्तो देखेको यो।
के भयो? मसो मर्दैन छ कतिको जात्रा छ है?
अलिक सानो रहेछ,
मरिहाल्छ
जात्रा हुन्छ होइन?
मर्छ हौ।
मर्दैन रहेछ।
ओभर हुन्छ नि के मर्छ। ल त्यहाँ लगा ल,
मैले हराउँछ आफै हाल।
मट्टे गर्दा कतिवटा भयो टोटल?
मट्टे
चारवटा होला सायद।
ल चारवटा भयो है।
ल साथी हामी चाहिँ चट्ट लाएर हामी चाहिँ खोला छोडेर यता अर्को साइड निक्लिसकेको छौँ होइन, यो पोखरीतर्फ, जलपोखरी भनेर पनि भन्ने चिनिन्छ यसलाई चाहिँ। त्यो साइड आइसकेको छौँ होइन। यता हुन्छ यो चाहिँ माछा पालनहरू गरेको ठाउँहरू छ। सो यो चाहिँ अर्कै कुन कुन माछाहरू।
यो ठाउँ आएको हो र
यो ठाउँमा हामी आएर सेकुवा बोली खाएको हो त, त्यो भिडियो छ त मेरो अर्को च्यानलमा।
तिमी आएको
भिडियोमा देखेको हौ।
भिडियोमा? अनि लोटस भएको ठाउँमा जाने होइन,
ल
लोटा भएको
यसरी चाहिँ माछा चाहिँ यसरी छेकेर गरेको रहेछ।
त्यो माछाहरू भएको ठाउँ
यो चाहिँ माछा सायद माछा छ नै पक्का पनि।
अझै टाढो छ।
त्यो त नजाम होला हौ, मान्छे हुन्छ गिद्दी पर्छ।
त्यहाँ गएर खाजा खानुपर्छ, अब पानी माथि नै छ नि त।
टाढो
अरे भैया अब हामी सबैजना माथि गएर खाइहाल्छ।
यहाँ पनि होला है।
छ।
अनि हान्नु
ल साथीहरू चाहिँ हामी जल्कन्या पोखरी भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। माछा फिसिङ हन्टिङ गर्दै गर्दै अब यहाँबाट चाहिँ हामी खाजा नास्ता गर्दैछौँ होइन।
भन्दैमा यो पैदी हो।
र खाना पनि खासै खाइएको थिएन, निकै भोक पनि लागिरहेछ।
पसिना भइरहेको।
अनि यता मामा हुनुहुन्छ अनि यता भाइहरू साथी चट्ट यहाँ ल।
जाडो महिना पसिने पसिना अरे त्यसले हान्नै पर्ने हो कि।
अब चाहिँ हामीले के के ल्याएको छ,
हाम्रो साइकल भान्जो
तेरो बाउ
ब्रेड छ त्यहाँनिर एउटा है,
भलागरले लिएको है सबै।
यहाँ खन्चिया खाँदैछ।
अब मेरो काम चाहिँ अब खाइदिने हो, खाइदिन्छु है।
अब यहाँ टक्क ब्रेड ल्याइएको छ। अनि यहाँ छ पिस चाउचाउहरू गिलासहरू टक्क बाहिर साह्रो साह्रो त्यो उयो कोक खोला पानी चाहिँ मेन हामीले बिर्सेको छ होइन।
ओ तँलाई गिलास कसले चलाउने? ल चार केटा।
सो त यो कस्तो ताजै छ नि यो। सोलर साथीहरू पुरा भोकले चाहिँ मस्त भएको छ होइन, के पनि भातै नचापिनेको रहेछ।
अरे सिधै उसले राम्रो खोलिँदैन त चौधो के भएको
उसले सबै च्याप्दै के गरेको, त्यस्तो नगर न।
यहाँको पोखरीहरू देखाउनु गएको बस्ने ठाउँहरू यस्तो मस्त छ।
टुटाएर खाउ न।
उयो चाहिँ त्यो बाँस हालेको रहेछ, त्यो चाहिँ गाईबस्तु बेसी भित्र छिरेर होला सायद, यहाँ बस्तुहरू पनि हुन्छ नि त। अनि यतापट्टि पोखरी छ, यहाँ चाहिँ रुख ढलेको रहेछ अहिले चाहिँ यो पोखरीको साइडमा चाहिँ। यहाँ चाहिँ लोटसहरू, लोटस यानि कि कमलको फुलहरू चाहिँ बबाल हुने गर्छ यो दहमा चाहिँ। पहिले एकचोटि हामीलाई बबाल थियो, तर चाहिँ धेरै पानी भएर नदेखेको हो कि कसो हो नि। यहाँ घरपट्टि एउटा सूचना पार्टीहरू पनि सबै लेखिएको छ है त।
खानु पनि पर्छ। यहाँको पालेहरू किन तितो तितो भयो?
आएको पालि आजबाट तिमी
ब्रेड धेरै नखान हौ केटा हो, तातो खान्छ भनेको त। मलाई ब्रेड मिठो लाग्दैछ क्या।
अर्को बोल्नु पर्दैछ राम्रो।
अरू
मिठो लाग्दैछ क्या ब्रेड।
यस्तो ठाउँमा आएपछि जे पनि मिठो हुन्छ।
ताजा पनि होला हौ।
होइन हौ, नरम मिठो छ क्या।
हो हो,
जिब्रो पो टेस्ट गर्नु त, ठाउँले टेस्ट गर्नु हो कस्तो कुरो।
कहाँ किनेको यो?
जिब्रो पनि ठाउँमा गएर त्यसो
कहाँ किनेको?
मार्केटभित्रै
पानी चाहिँ छैन,
मगको
पानी एउटा बोक्नु सक्दैन।
मैले चाहिँ बोका भनेको त।
अँ पहिला कसले दिएको छ मैले पानी किन आउँदै?
ल धेरै खानु हुँदैन। गोजीभित्र हाल्नु भयो।
ल एउटा खालको प्लेटै होइन, एउटाको पनि पुरै गएको थिएन, अलिकति चुटेको थियो।
नै
माफा तान्थ्यो त।
अझ खाइदिन्छ नि।
अम्बो कति राम्रो रहेछ यार।
मैले लास्टमा त्यो चाहिँ भनेर उठाएको, लास्टमा त पातलो न पातलै परेछ नि, छोडिदिएको।
पानी देऊ है अब, पानी छ भने के
ए धारा थियो
उयो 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 त्यही हो पानी त सफा छ।
अब मैले हातमा राखेको पुरै ढुटो आउँथ्यो, कालो कालो थियो।
एक दुईवटा आउँछ त नि।
अघि अघि सिकाएन कि यसरी खानु,
सुजिता
अबि
बोलाउनुको लागि अघि मलाई कि। साथीहरू अब चाहिँ हामी यहाँबाट लागिँदैछ घरतर्फ है, खाजाहरू खायौँ।
हेलो गाइस,
र आजको हाम्रो सिकार क्राफ्ट छ अलिकति ढोक्रामा पुगेर केटोले, अनि अलिकति दुई चारवटा चाहिँ माछा माऱ्यौँ। सो रमाइलो भयो एकदमै आजको दिन चाहिँ। र अब चाहिँ हामी घरतर्फ फर्किँदैछौँ। यहाँबाट चाहिँ अब जङ्गलकै जङ्गल हुँदै निक्लिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ हामी जाने चाहिँ हामीले गाडी छोडेका थियौँ। गाडी भएको ठाउँमा पुगेर चाहिँ हामी तपाईँहरूसँग भेट्नेछौँ। अहिले चाहिँ हामी बाटो लाग्दैछौँ है त। यो के को रुख जमुना के हो? ओइ फेरि के गर्छ अहिले, पछि जाल नि फेरि तिम्रो छाती छाती त गहिरो छ नि, यति यति होला
पौडी खेल्न आउँछ त उफी उफी।
हो।
ल ल
खेला खेला। सो माछा यहाँ देखा त भाइ,
माछा देखा रे हाँग्ने।
गोल्डन फिसहरू छ यहाँनिर त।
ओइ हाँग्ने, यो माछा देखा रे।
खै यहाँ।
ओइ ब्रो माछा।
सो आजको हाम्रो सिकार चाहिँ यस्तो छ है, तपाईँले देख्न सक्नुहुन्छ। पुच्छरै पुच्छर देखेछौँ। ल यस टाउको टाउको यहाँ। ल माछा चाहिँ बोकिरहेको छ है, यहाँ त हेर त। सो यस्तो होइन, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानल नयाँ हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। यस्तै यस्तै रमाइलो मनोरञ्जन टाइपको भिडियोहरू हेर्नु चाहनुहुन्छ र तपाईँहरूको पनि सानो उमेरमा यसरी नै बितेको पलहरू याद गर्नु चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन। त यो अब चाहिँ हामी लाग्यौँ है त।
फाइनली आइपुग्यो है। अब बाइक भएकोमा अब चाहिँ घरतिर लाग्ने हो, चट्ट चट्ट पाराले।
होला साथी है, अहिले चाहिँ हामी चट्ट घर झरिसकेको छौँ। अनि गङ्गडा र एक दुईवटा माछाको चाहिँ हन्टिङ गऱ्यो होइन। सो अब चाहिँ यहाँबाट उहाँबाट चाहिँ घर झरिरहेको छौँ। अब यताउति के के बनाउँछ भाइहरूले, बनाउने बनाइहाल्छ। अनि अब म पनि हल्का पखालेर फेरि यो बाल हल्का छुटाउनु पनि जानुपर्ने छ। सो त्यही अलिकति टाइम पनि छैन नि त। अनि त ल रमाइलो अलिअलि बोजू, हाम्रो माउली बोजू हुनुहुन्छ।
यहाँ गङ्गोटा छ, केटाहरूले धोक्रोमा हालेको छ। सो अहिले देखाउँछु ल तपाईँलाई म। सो त्यही अब थोरै देखाइदिइहाल्छु तपाईँलाई म, देखाउँछु भन्दा पनि थोरै देखाएर म हल्का पखालेर चाहिँ कपाल सट्ट हान्नु जानुपर्ने छ। यो कपालले लास्टै नाम देखिरहेको छ क्या मेरो चाहिँ। सो ल केही बनाउँछ बनाऊ है लु। यो चाहिँ अब केमा पाल्ने रहेछ त यो। सो ठिक्क साइजको छ है, पाल्नु पऱ्यो भने पनि मस्त छ है। लगभग 5 किलो छ हो। हात छोडेर भाइ।
माछा त पाइँदैन।
ल खै यहाँ म केटाहरूले बनाइहाल्छ नि अब
जति पो हुन्छ नि कहाँ बनाएर खाइहाल, भुटिहाल, 100 रुपियाँ बनाउँछ। यिनीहरू जान्दैन।
यो चाहिँ गङ्गोटा रहेको छ, सबै कालो कालो गङ्गोटा।
ल जाउँ।
रमाइलो भयो। ल देखिहाल्यो है। लैजा उता बनाऊ होइन अझै म भ्याउँदिनँ। सो यस्तो अब चाहिँ मेरो कामहरू भनिहालेँ, हल्का कपाल हान्नु छ। अब भोलिबाट फेरि ड्युटी हुन्छ होइन। सो फेरि भेट्छु नयाँ भिडियोको साथ। आजको लागि चाहिँ बाई बाई साथीहरू, बाई बाई।